वाचन गर्ने पहिलो कविताको शीर्षक रिपोर्टरको जिन्दगी। माइली दिदी, कसको मोह पुरा भएपछि अखबारका उजाड भित्ताहरूले रङलाई अङ्कमाल गर्न पाउँछन्? कसको प्यास बुझाउन एउटा रिपोर्टर बालुवा निचोर्दै विश्वासको थोपा सँगालिरहन्छ? भनिदिनुस् माइली दिदी, अखबारको आँगनमा किन ढोडकै लौरो टेकेर मात्र आउँछ यो लाई लागेको समय? लेख्नै पर्ने त धेरै खबरहरू छन्, कुन तृष्णा मेट्न बागमती निरन्तर दौडिन्छ? किन कोशीमा जिन्दगीहरू तैरिन सक्दैनन्? किन उर्लिरहेको खहरे समुद्र सामु उभिँदा पनि थाहा पाउन सक्दैन आफ्नै औकात? कहिले मेची उक्लँदै, कहिले महाकाली ओर्लँदै, साउती मारेपछि बेखबर खबरहरूसँग जब पुग्छु साँझमा सन्देश घर, लगाउँछु जिम्मा खबरहरूको झोला, तर हर मध्यरातमा किन छेदन गरिन्छ कलमको शिर र झुल्किन्छ हर बिहान च्यातिएको अखबार? माइली दिदी, रिपोर्टरको यो जिन्दगी खेलिरहन्छ निरन्तर समयको भकुन्डो, तर गोलपोस्टमा किन हुँदैन गोल? मलाई अगरबत्ती दिएको छैन, ढोडको जिन्दगी सल्किएपछि अक्षरहरू कसरी धुप बन्न सक्लान्? धुवाँ त प्रत्येक जल्नेहरू निकाल्छन्। माइली दिदी, अब मलाई अखबारको तराजुमा मान्छेका विवेक जोख्दै पत्ता लगाउनु छ वजन र भन्नु छ यति, आलस्य लिपिएको दैलो भेट्न जिन्दगीको घाम कहिले ओर्लँदैन। ठुलो बाटाको एक छेउबाट अचानक आएपछि बौलाहा हुरे, आगोले घर निल्यो, आमाले आगो निलिन्। खरानी मन बोकेर हात पाउ हजुरको महलमा खटियो। भान्सामा काटेपछि तरकारी, मजेरीमा लगाएपछि झाडु, रक्षानमा चम्काएपछि भाँडा, शौचालयमा दलेपछि पोछा, मन्दिरमा सल्काएपछि अगरबत्ती, विद्यालयको आँगन देखे। उसको ठन्डीमा काँप्दै छोरी भेट्न आउनुभएको बा हजुरले परार साल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी बनेका हौँ मालिक। म खुसीले भुइँ छोडेर पुर्लुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी भुलेर निसन्तान हुनुको पीडा मालिक निसाफले मुस्कुराउँदै ढाडमा न्यानो ढाप मारिबक्सेपछि पहिलो पटक मालिक निसाफको आँखामा आमा देखेँ र म भावविभोर भएको हुँ मालिक। हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ भोकको भुमरीमा एक दाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन? मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको। शरीरभन्दा ठुलो नाङ्लो ससाना औलाहरूले चेप्न नसकेर एक मुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्स्योस् मालिक। खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा धपक्कै बलेको मालिक निसाबको अनुहार। मैले वाचन गर्ने तेस्रो कविता बादलको वीर्य। अनेकौं आकृति बनेर आकाशको काखमा बसिरहेका बादलहरू धरतीको उदाङ्गो छाती देखेपछि उत्तेजित हुँदै वीर्य खसाल्छन्। निथ्रुक्क हुन्छ धरतीको हर अङ्ग। धरती लाजको घुम्टो ओढेर गुनगुनाउँछे प्रेमगीत, सजाउँछे अनगिन्ती सपनाहरू, गर्छे सम्भावनाको खेती। हावासँग साउती मार्दै पठाउँछे आकाशलाई फेरि बर्सिने तागत। उडेर बतास जब माथि माथि गगनसम्म पुग्छ, वर्षौं पछिको भेट झैँ खस्छ बेगले धरामा। काकाकुल कराउन छोड्छ, फेरि झुल्छ सुकोमल ओठहरूमा जीवन्त मुस्कान। कहिलेकाहीँ आकाश निरङ्कुश बन्छ, धरतीको प्राण भर्न सक्ने तागत देखेर बाँझो आकाशलाई लोभ लाग्छ।
बादलहरू मात्तिन्छन्, मच्चिन्छन्, गर्जिन्छन्, यसरी चुम्छन् कि धरतीलाई धरती अपाङ्ग हुन्छ। थाहा छ आकाश प्रेम मात्र गर्दैन, ज्यादती पनि गर्छ। मानिसहरू किन धरती टेकेर आकाशको सपना देख्छन्? यी सबै सबै दृश्यहरूले मलाई पटक पटक घरभेडी बनाउँछ र जन्मिन्छन् सुकुमारी कविताहरू। कविताको शीर्षक चिहानको यात्री। चिहानको यात्री सुनिया छ? तिमी आफूलाई पहाड भन्छौ, नदी भन्छौ, मान्छे भन्छौ, सम्राट भन्छौ। उचाइ खोज्ने बहानामा शिर काटेपछि हो पहाडले अग्लनुको अर्थ भुलेको। नदीले मुहानसँग दुश्मनीको बलियो सम्बन्ध राखेपछि हो बगरमा आँसु बग्न थालेको। मान्छेले मान्छे बिर्सेपछि हो यात्रीले पहिचान गुमाएको। ए सम्राट, सम्राटहरूको देश बनाउन छोडेर सिङ्गो सम्राट बन्न खोजेदेखि हो तिम्रो सिरानी मुनि फुलले आत्महत्या गरेको। जिब्राहरू काटेर जिब्रो बन्न खोजेदेखि, दृष्टि नभएर आँखा बन्न थालेदेखि बस्तीमा अभाव र अन्याय फलेको हो। ए पत्थर दिलधारी, तिमीले त मुस्कान रेटेर मुस्कान लेख्यौ, जिन्दगी केरेर जिन्दगी लेख्यौ, पैताला काटेर पाइला बनायौ, सपना भुलेर सपना बुन्यौ। अब मलाई पनि यस्तो रहर भएको छ, इतिहास मेटेर इतिहास लेखिदिउँ। मुर्दा घरको झ्यालबाट आकाश निहालिरहेको बेला तिम्रो चेतनाको आकार भन्दा ठुलो रहर बनिरहेको छु। ओ चिहानको यात्री, बन्द गर यो साइरन। जवाफ कहिल्यै आएन। हजुरलाई देखेपछि छोडेर आए स्वर्ग, हजुरलाई देखेपछि छोडेर आए स्वर्ग, भएर जीवनको लय जन्मियो अर्को जिन्दगी। कुर्यौं रहरका बुट्टा, सजायौं अनगिन्ती सपना, बडो मेहनतले बुन्यौं प्रेमको गुन्द्री, ओछ्यायौं फुल जस्तै कोमल हृदय, जुन गुन्द्री भएर लडीबुडी गर्थ्यो जिन्दगीको रङ। हजुर भन्नुहुन्थ्यो, मेरी रानी, हजुरसँगै हुँदा आउँछु, सँगै हँस्दा आउँछु, हजुरलाई सूर्य बनाएर म सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनम फुलाउनु। म भन्थेँ, मेरो हजुर, हजुरसँगै हुँदा आउँछु, सँगै हँस्दा आउँछु, हजुरलाई सूर्य बनाएर म सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनम फुलाउनु। हामी दुवै सूर्यमुखी फुल बन्यौँ, एकअर्कालाई सूर्य बनायौँ, सपनाहरू एकअर्काको चाहनामा समर्पित गर्यौँ। समय यही अड्किएन, विश्वास खाँदेर मनभरि, समय टपक्क टिप्न हत्केलामा विश्वास खाँदेर मनभरि हजुरले देश छाड्नुभयो। हजुरले घर छाडेदेखि किनारमा छटपटाइरहेको माछाले जति सम्झन्छ नदीलाई, भोकले जति सम्झन्छ रोटी, खडेरीले जति सम्झन्छ पानी, भिडमा हराएको बच्चाले जति सम्झन्छ आफ्नी आमालाई, मेरो हजुर, मैले हजुरलाई त्यति सम्झन्छु। याद नहुँदो हो त कस्तो हुँदो हो जिन्दगी। यादहरू सँगालेर चङ्गा उडाएँ हजुरसम्म पुग्ला भनेर, को आयो नजरको हतियार बोकेर, कसले चुडाल्यो धागो, चङ्गा हरायो। म यसरी भत्किएँ, भत्कनुको सीमा रहेन, रहरहरू रहरकै मलामी बने। रङ्गहीन आँसु टिपेर आशाका रङहरू पत्तै लेखे प्रेमपत्र, पढ्न सक्नुहुन्छ सक्नुहुँदैन आँसुका हरफहरू। प्रश्नहरू हृदयको कुना कुनासम्म ठोकिन्छ ठोकिँदैन, उत्पन्न हुन्छ हुँदैन अमिलो झङ्कार, कानसम्म आउँछ आउँदैन मधुरो सङ्गीत, आँखामा आउँछ आउँदैन धमिलो चित्र। मेरो राजा हृदय धर्मशाला हो र?
जो आए पनि हुने, जो गए पनि हुने। मेरो राजा हृदय धर्मशाला हो र, जो आए पनि हुने, जो गए पनि हुने। कसैलाई टाँसेर कसैलाई उकाउन मिल्ने। वर्षौँदेखि प्रश्नहरूको चाङ लगाउँदै लगाउँदै बसेको छु, जवाब कहिले आएन, जवाब कहिले आएन।